पार्श्व के बोलाउनु?
क्रान्ति भाइ कहाँ गयो? भइसक्यो।
तर एक मिनट, फोटो अघि छुट्यो, कति छुटेको छ फेरि?
साथीहरू सब अगाडि नबस्ने, अगाडि मात्र हुन्छ के?
केमा?
ट्रफीमा तपाईँ गुड। अब लाइट मिल्यो। वाउ।
ल भयो।
डाउट लागेको थियो भन्छ।
ल, लास्ट अब।
फेवा लेकमा खोजेको त्यत्रो बेर नभेटेर भन्छ।
Let's hope भनौँ न we are able to entertain सबैजनालाई, किनकि अब पोखरा प्रिमियर लिगको पहिलो वर्षको पहिलो संस्करणमा चाहिँ जुन खालको रेस्पोन्स पाएको छ पोखरामा, त्यसले एज अ प्लेयर एकदमै खुसी लागेको छ। र आशा गरौँ भोलि धेरैभन्दा धेरै मान्छे ग्राउन्डमा आउनुहुन्छ। र नेपाल क्रिकेटको लागि एकदमै राम्रो खबर किन भन्दाखेरि एउटा नयाँ ठाउँमा हामीले क्रिकेटको थ्रु एउटा छुट्टै खालको पहिचान बनाउन सफल भएको छौँ। त्यसले गर्दाखेरि as a player, as a team that has reached the finals होइन, भेरी भेरी एक्साइटेड, ह्याप्पी र आशा गरौँ कि अब राम्रो क्रिकेट खेलेर सबैलाई खुसी लाग्छ।
पारस शाहको टिमले जहिले पनि टुर्नामेन्टमा सुरुवाती गेमहरू हार्छ होइन, त्यसपछि कन्टिन्यू जितेर फाइनलै पुग्छ। यसपालि पनि त्यस्तै हुन्छ कतिको?
त्यसो अब पहिला के भयो भनेर पछि के हुन्छ भन्ने होइन, अब भोलि पनि भनौँ न अब राम्रो क्रिकेट खेल्नुपर्छ हामीले। एज अ टिम लास्टको गेम्स राम्रो खेलेका छौँ। Let's hope अब त्यही मोमेन्टमलाई क्यारी गर्ने, भोलि पनि नतिजा भनौँ न अब सकारात्मकै हुन्छ होला। र अब पहिला के भएको थियो भनेर होइन कि भोलि के गर्न सक्छौँ भन्ने सोचले हामी अगाडि बढिरहेको छौँ र let's hope राम्रो क्रिकेट खेल्न सक्छौँ।
डोमेस्टिक क्रिकेटमा शरद भैँसालाई बचाएपछि राइभलरी छ होइन, यिनीहरूको सधैँ प्रायः फाइनलमा दुईवटा टिम पुग्दा तपाईँ र शरद कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, अब यो कोइन्सिडेन्ट पनि हो होइन, भनौँ न अब एज अ टिम्सहरू अरू पनि राम्रो छन्, तर भनौँ न अब हाम्रो टिमहरूले अब राम्रो गरिराखेर फाइनलसम्म पुग्न सफल भएको छ। त्यसले गर्दा अब अरू बेला एउटै टिमबाट खेल्ने हो, अब डोमेस्टिक क्रिकेटमा एक आपसको अगेन्स्टमा खेल्ने। In the end for us what matters is भनौँ न राम्रो क्रिकेट खेल्ने र भनौँ न एउटा राम्रो प्रतियोगिता भएको छ। Let's hope आगामी दिनमा यस्ता प्रतियोगिता अझै धेरै हुन् जसले गर्दा हामी प्लेयर्सहरूले अझ धेरै अपर्च्युनिटिजहरू पाउँ आफूले आफूलाई भनौँ प्रुभ गर्नको लागि।
टिम चाहिँ कतिको मोटिभेसन छ?
कमिटीको थ्रु मेबी फाइनल अगाडिको ट्रफीलाई नै मेबी ट्रफी अनभिल गर्दा दुईवटा फाइनलिस्टहरूको चाहिँ एउटा राम्रो मेसेज जान्छ भनेर पनि
टुर्नामेन्ट अघि एउटा मोटो चाहिँ खेल पर्यटनलाई विकास गर्ने भन्ने अन्तिममा।
छ। र त्यसले गर्दा यो राम्रो सुरुवात हो र यसलाई भनौँ न दर्शकहरूको लागि पनि अझ सरसुविधाहरू हामीले सम्पन्न राम्रो खालको ग्राउन्ड स्टेडियम बनाएर अगाडि बढ्ने हो कि मलाई लाग्छ अझै धेरै मान्छेहरू आएर भनौँ न खेललाई चाहिँ सपोर्ट गर्नुहुन्छ।
धेरै मिहिनेत गरेर पिच अनि मैदान बनाउनु भएको छ। अब चाहिँ फेरि पुरानै अवस्थामा आउँछ या संरक्षणको लागि क्वालिटी
होइन, अब पहलहरू भइरहेछ, मलाई लाग्छ अब सबैको आँखा खुलेको छ सायद। अब चाहिँ आगामी दिनमा यो ग्राउन्डलाई चाहिँ संरक्षण गरेर जसरी होस्।
एउटा स्टेप बाँकी छ। So yeah, we are ready भनौँ।
यहाँलाई चाहिँ लोकल सपोर्टरहरूको पनि एकदमै साथ छ होइन, यसले चाहिँ यहाँलाई कतिको पोजिटिभ भाइब्स दिन्छ?
हजुर। पहिल्यैदेखि मैले भनेँ नि, लाइक हाम्रो टिम, म लगायत मेरो टिममा भएको प्लेयर्सहरू सबै लकी छन् कि लाइक होम टिमको लागि खेल्न पाएको छौँ होइन। होम सपोर्ट पनि देख्न सकिन्छ, सबैजना आएर झन्डा लिएर हुन्छ नि चियरअप गरिराख्नु भएको छ होम टिमलाई। सो त्यसले त डेफिनेटली एउटा एडेड एडभान्टेज हुन्छ, प्लस एउटा थप ऊर्जा पनि बढ्छ। सो या, एकदमै खुसी छु त्यो कारणले।
अहिलेसम्मको जर्नी हेर्दाखेरि टाइटल जित्नेमा कतिको विश्वास गर्नुहुन्छ?
अब गेम हो, हामीले कन्ट्रोल गर्न सक्ने भने आफ्नो पर्फर्मेन्सको बारेमा हो, रिजल्टको बारेमा सोच्नुभन्दा पनि हामीले के गर्ने हो त्यो जबमा फोकस गर्नु इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। आफ्नो काम राम्रोसँग गरे पनि रिजल्ट राम्रै आउँछ।
डोमेस्टिक क्रिकेटमा प्रायः सधैँ यहाँको फाइनलको पारस शाहको टिमले जितेको आउँछ होइन, यो राइभलरीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
जस्ट अनदर गेम्सदेखि लिएर फ्यान्सहरूदेखि लिएर बाट एकदमै हुन्छ नि धेरै राम्रो रेस्पोन्स आएको छ कि। सो यो चाहिँ एकदमै एउटा खुसी लाग्दो कुरा छ।
यो टुर्नामेन्टमा हार जित दुवै तपाईँले भन्नुभयो, कसरी टिम बिल्डअप भइरहेको छ?
टिम इन्भाइरोमेन्ट एकदम राम्रो छ, त्यो कारणले पनि सायद हुन्छ नि यति थोरै समयमा राम्रोसँग जेलअप हुन सक्यौँ र एउटा कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछौँ होल टुर्नामेन्टमा। होपफुली अब एउटा गेम बाँकी छ, राम्रै हुन्छ भन्ने आशा छ।
ल, thank you.